अरुण सर नमस्कार, दुई शब्द भनिदिनुहोस् न, आज समग्रमा काम कस्तो रह्यो?
काम आज एकदम सरल काम भयो, एकदम राम्रो काम भएछ।
हजुर
धेरै थियौँ, अब अहिले चार भागमा एक भाग चाहिँ अब हामी श्रमदाताहरू रहेको छौँ है।
हजुर हजुर
एकदम चित्तबुझ्दो काम भएछ, धेरै काम भएछ, एकदम उपलब्धिमूलक श्रमदानबाट।
हजुर, काम जे होस् उपलब्धिमूलकै भयो नि होइन काम एकदम। हामी यसरी नै श्रमदान गर्दै जाने हो भने त धरान त हामी त एकदमै विकासको त एकदम मूलै फुटाउँछौँ होइन, काया पलाटै गर्छौँ हामी।
त्यो चाहिँ एकदम तपाईँको निश्चित हो।
हजुर
अब अहिलेसम्म श्रमदानबाटै धेरै काम भएको छ होइन, धेरै काम भएको छ।
हजुर हजुर
तर अब त्यो काम नदेख्ने चाहिँ अब कस्तो आँखाले देख्दैन, त्यो चाहिँ म भन्न सक्दिनँ है।
हजुर, त्यो यस व्यक्तिमा डिपेन्ड हुने कुरा होला होइन सर?
तर काम हेर्ने हो भने तपाईँको हेर्नु कोका पार्ट 2 होइन, तपाईँको साबुन फ्याक्ट्रीको तपाईँको सबै त्यो पूर्ण त्यो उयो बनाइसकेको छ।
हजुर हजुर
अब ठाउँ ठाउँमा तपाईँको यो जालीहरू लगाएर ड्रेनहरू ठाउँ ठाउँमा, बाटो ठाउँ ठाउँमा धेरै काम भएको छ।
हजुर, यो कोका खानेपानी 1 र 2 त ऐतिहासिकै काम हो नि होइन?
हजुर, यथाइसिक एकदम।
तपाईँको यो पहिला अब ब्रिटिसहरूले पनि त्यहाँनिर अब्जर्भ गर्दाखेरि अब सकिँदैन, ल्याउन सकिँदैन भन्ने खालको उहाँहरूले चाहिँ लास्टमा निचोट कन्क्लुजन जस गर्नुभएको थियो अरे। हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङको परिकल्पना र एउटा भिजनमा होइन ल्याएर नै इच्छा शक्ति हुनुपर्ने रहेछ सर होइन?
हजुर, ल्याएर नै छ एकदम। इच्छा शक्ति हेर्नु, काम गर्ने इच्छा शक्ति हुनुपर्छ।
इच्छा शक्ति मेन भनेको।
इच्छा शक्ति भयो भने जे कुरो पनि हुन्छ होइन।
हजुर हजुर
र त्यो एउटा लिड गर्ने जुन एउटा लिडर हुन्छ नि, लिडरसँग चाहिँ मानिसलाई होइन परिचालन गर्ने क्यापेसिटी होइन हुनुपर्छ।
हजुर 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 हजुर
जस्तो तपाईँको कतिखेर कतिखेर श्रमदाताहरू थाकिरहेको छ, कतिखेर मैले थाकेको बेलामा कस्तो चाहिँ त्यो बिहेभ गर्नुपर्छ, कसरी चाहिँ उहाँहरूलाई चाहिँ फेरि जगाउनुपर्छ भन्ने खालको चाहिँ उहाँसँग ज्ञान, धेरै ज्ञान छ।
हजुर
त्यसो भएले कतिखेर कतिखेर मैले उहाँहरूलाई नचाउने, कतिखेर तपाईँको काम लगाउने, कतिखेर म हँसाउने, कतिखेर म गफ गर्ने भनेपछि त्यो चाहिँ तपाईँको श्रमदाताहरूलाई त्यो चाहिँ गर्दाखेरि चाहिँ श्रमदाताहरूले आफू गलेको पनि महसुस गर्दैन क्या।
हजुर हजुर
त्यो ज्ञान चाहिँ उहाँसँग छ होइन, एउटा लिडरसिप चाहिँ उहाँसँग छ।
हजुर, तपाईँ हजुर हजुर त अब निकै नै एक्सपर्ट पनि हुनुहुन्छ, हरेक क्षेत्रमा अब्बल हुनुहुन्छ। मलाई जहाँसम्म थाहा भएअनुसार होइन, उहाँले चाहिँ जब श्रमदाताहरूलाई चाहिँ अलिकति गलेको जस्तो महसुस हुने बित्तिकै उहाँमा एउटा अर्को एउटा आइडिया छ नि उहाँलाई होइन, गीत बजाइदिएर एनर्जी होइन, एउटा एनर्जी नै निकालिदिने खालको एउटा उहाँको राम्रो खुबी छ नि होइन र?
रिचार्ज गराउनु पऱ्यो नि
हजुर, रिचार्ज गराउने काम एकदमै उहाँको होइन एउटा राम्रो आइडिया हो नि त यो।
एकदम एकदम राम्रो छ। त्यो भएर नै अहिलेसम्म धरानमा यो चाहिँ उहाँ आइसकेपछि यो कामहरू भएको क्या।
हजुर हजुर
नभए जसो तसैले तपाईँको लिडरले यो सक्दैन, त्योसँग हुनु पऱ्यो ज्ञान त्यस्तो होइन।
हजुर, मान्छेसँग अब विभिन्न किसिमको एबिलिटीहरू हुन्छ, क्यापेसिटी हुन्छ, आफ्नो आइडियाहरू हुन्छ, तर उहाँको चाहिँ एकदम जनमानसलाई चाहिँ ट्याक्कै समाउने होइन, मनमै लाग्ने खालको उहाँमा खुबी छ होइन र सर?
कसरी परिचालन गर्ने, एकदम यो चाहिँ अब स्टार्टमा उहाँले श्रम गर्नुभन्दा होइन, श्रमदान गर्नुभन्दा अगाडि उहाँले जुन भाषण जुन बोल्नुहुन्छ होइन, जनतालाई, त्यो कुराहरू हेर्नुहोस्, त्यो गीतहरू हेर्नुहोस्, त्यहाँ यति ऊर्जा आउँछ होइन।
हजुर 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 हजुर, उहाँले सामाजिक सञ्जालमा जुन एउटा आफूभित्र रहेको एउटा जुन ऊर्जा कला होइन, अब उहाँले चाहिँ नि सामाजिक सञ्जाल मार्फत पनि होइन लाखौँ चाहिँ विदेशमा बस्ने नेपालीवासीहरूलाई पनि ट्याक्कै चाहिँ उहाँले कनेक्ट गर्न सक्ने एउटा खुबी छ होइन।
हजुर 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 हजुर, खुबी भएको हजुर हजुर एकदम हजुर
अनि यहाँ श्रमदानमा पनि हेर्नुहोस् त, मान्छे गलिसकेको हुन्छ, एउटा आइडिया आइहाल्छ होइन, टक्क क्लिक गरिहाल्नुहुन्छ, मान्छेहरू थाकिगएको मान्छेहरू पनि ठ्याक्कै होइन पुरा रिचार्ज गरेर चाहिँ नि एनर्जी जस्ताको तस्तै गर्ने एउटा खुबी छ उहाँसँग होइन, हामीले मान्नै पर्छ होइन, एकदम रिचार्ज गर्ने एउटा होइन खतरा छ होइन उहाँको एउटा।
हजुर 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 खुबी छ उहाँसँग। त्यो चाहिँ मैले मानेको छु, अरूले मानोस् नमानोस् मैले चाहिँ मानेको छु। त्यसो भएकोले गर्दाखेरि म घरिघरि उहाँको यसमा आउँछु, घरिघरि भन्दा पनि आइरहेको छु होइन।
हजुर
उहाँसँग त्यो खुबी छ, त्यो सबैसँग हुनुपर्छ।
हजुर
जनप्रतिनिधिहरू जुन एउटा लिडर जुन हुन्छ नि, लिडरसँग यो हुनुपर्छ।
हजुर
अरू यो हामीले मागेको, जनताले मागेको कुराहरू पनि यही हो क्या होइन।
हजुर
हामीले विकासका कुराहरू होइन, आर्थिक समृद्धिका कुराहरू, सुशासनको कुराहरू, यही कुराहरू चाहिँ हाम्रो नेताले गरोस् भनेर नि त हामीले चाहिँ जहिले मत दिएर जान्छौँ।
हजुर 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 हजुर
तर हामीले त्यसो गर्दा गर्दै पनि त्यो जनप्रतिनिधिले नगर्दाखेरि होइन आजसम्म दुःख लागेको थियो।
नगर्दा हजुर
तर अहिले हामीले एउटा त्यस्तो खालको जनप्रतिनिधि पायौँ कि होइन, सुशासन होइन, समृद्धि होइन, अब तपाईँको अब यो जनताले के मागिरहेको छ त्यो कुरो बुझ्ने अनि तुरुन्तै त्यो एक्सन लिइहाल्ने क्या, त्यो जनताले यो कुरो मागेछ यहाँ लाग्छ भनेर एकदम यो मैले पाएको छु उहाँमा।
हजुर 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 ट्याक्कैसँगले उहाँले हजुर। अनि सरले अब लामो समयबाट म तपाईँलाई देखिरहेको छु अभियानमा होइन, उहाँसँग चाहिँ एउटा यस्तो दूरदर्शी छ होइन, तपाईँ पर कुनामा हुनुहुन्छ भने पनि नि उहाँले यहीँबाट पनि फल्ना चाहिँ फल्ना व्यक्ति के गरिरहेको छ भन्ने खालको ट्याक्कै चिन्ने एउटा दूरदर्शी भनौँ न, एउटा उहाँसँग एउटा क्यापेसिटी छ नि होइन र?
हजुर हजुर हो, मैले त्यो अनुभव गरेको छु,
कसले कति काम गर्छ कसले गर्दैन भन्ने ट्याक्कै होइन, नत्र हामी जस्तो हजुर
अनुभव गरेको छु। कहाँ के भइरहेछ, अब त्यो टिमलाई कसरी चाहिँ फेरि परिचालन गर्ने भन्ने कुरा चाहिँ तपाईँको उहाँसँग छ।
हजुर
त्यो म देखिरहेको छु, हेरिरहेको छु।
हजुर
म पर पर बसेको मान्छेलाई उहाँले वाच गरिराख्नु भएको हुन्छ होइन, चिन्नुहुन्छ मान्छेलाई धेरै चाहिँ विचार गर्नुहुन्छ उहाँले होइन।
ट्याक्कै चिन्नुहुन्छ क्या हजुर। नत्र भने त यहाँ त सयौँ मान्छेहरू आउँछ होइन, कुनै बेला त पहिला त झन् कोका खानेपानी टुको अभियानमा त झन् हजार लगभग 800 हजार भन्दा पनि माथि पनि आउँथ्यो, र पनि त्यहाँनिर अभियन्ताहरू लगायत होइन त्यहाँ जति पनि खट्नेहरूलाई कसले काम गर्यो गरेन ट्याक्कै चिन्नुहुन्छ कि त्यत्रो मान्छे होइन, उस्तैसँग उस्तै मान्छेसँग त्यस्तो खुबी हुँदैन नि होइन।
अनि हो त बढी बढी हुँदैन हुँदैन, एकदम यो चाहिँ उहाँसँग छ।
हजुर
त्यही भएर चाहिँ उहाँ चाहिँ धरानको एउटा धरानले एउटा पहिलो यस्तो लिडर पाएको छ।
हजुर
किनभने यो खालको लिडर पाएको थिएन धरानले कहिले।
हजुर
यहाँ धेरै हेरे कालो झन्डा बोकाउने, ढुङ्गा हान्नु लाउने होइन, विरोध गर्नु लाउने, यस्तै मात्रै देखिएको थियो होइन।
हजुर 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 हजुर
अब त्यसरी नै आइयो फेरि हामी पनि ढुङ्गा हान्दै विरोध गर्दै होइन, एकले अर्कालाई विरोध गर्दै, विकासका कुराहरू कसैले गर्नु खोज्यो भने अर्कोले विरोध गर्दै यसरी नै आइरह्यौँ।
हजुर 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 हजुर।
तर गलत गरेको रहेछौँ कि अहिले बुझ्दाखेरि चाहिँ
अब सर निकै निकै वर्ष भइसक्यो यो एउटा सिस्टम पुरानै सिस्टममा चलाएर गएका छन्। अब हाम्रो मेयर हर्क साम्पाङ चाहिँ अब लगभग 3 वर्ष भयो उहाँको कार्यकाल होइन, उहाँले त अब पुराने जति पनि सिस्टमलाई चिरफार गर्नुभएको छ। अब चाहिँ 84मा इनकेस उहाँ चाहिँ आउनु भएन, अरू मान्छे आयो भने उहाँलाई काम गर्नु त निकै गाह्रो हुन्छ नि होइन र?
गाह्रो हुन्छ। यो तपाईँको उहाँलाई मात्रै होइन कि उहाँलाई त तपाईँको 84मा हामीले ल्याउन सक्यौँ, यहाँको जनताले बुझेन भने चाहिँ नि यो धरानवासी धरानका जनताहरूको ठुलो दुर्भाग्य हो।
हजुर दुर्भाग्य। हजुर
हजुर, अब त्यहाँ अब यस्तो उहाँहरूले उहाँलाई ल्याउनु सकेन भने होइन, गलत तपाईँको डिसिजन गर्यो यहाँको जनताले भने धरान फेरि एउटा अन्धकारको भुमरीमा जान्छ।
हजुर जान्छ। हजुर ए हजुर हस्, धेरै धेरै धन्यवाद हजुर, हजुरको एकदमै सान्दर्भिक आफ्नो विचार राख्नुभयो, धेरै धेरै धन्यवाद सर।
मैले देखेको छु यो। हस् त, हजुर, यहाँ कोसीको होइन शर्माताका साथीहरू सुकुम्बासीहरूलाई पानी पिउने भनेर हामीले त्यहाँबाट गाविससँग मागेर त्यहाँका व्यक्तिहरूलाई अहिले पनि त्यो तपाईँको हामीहरूले 60 60 1 20 1 20 मासिक के अरे वार्षिक 1 20 त्यहाँका चाहिँ व्यक्तिहरूलाई गाउँलेहरूलाई वन हेरालुहरूलाई भनेर चाहिँ वन समितिलाई पैसा दिएर हामीले त्यसरी पोकाएको त्यो मुहान पनि हामीले स्वीकृत गरिसकेका छौँ। हाम्रो त्यो सूचीकृत भइसकेको छ नगरपालिका।
त्यो मन्दिर छेउबाट ल्याउनु भएको पानी चाहिँ कत्रो ल्याउनु भएको थियो त त्यति बेला?
हजुर, मन्दिर छ। पानी तपाईँको 90को एउटा पाइप छ सुरुमा, अनि यहाँ आइपुग्दाखेरि तपाईँको तपाईँ अब अहिले यहाँभन्दा भने दुई अब त्यो आउँदैन मलाई त त्यो पाइप चाहिँ दुई के भन्छ त्यसलाई 2 इन्चको जत्रो आउँछ,
साइज चाहिँ 2 इन्च सानो भने चाहिँ ठिकै।
ठुलै छ पाइप।
हजुर
तपाईँ त्यति बेला जनप्रतिनिधि हुँदाखेरि
म जनप्रतिनिधि थिइनँ त्यतिखेर, तपाईँको झन्डै 52-53को कुरा हो होइन।
हो
त्यतिखेर चाहिँ अब चुनाव पनि भएको थिएन। त्यो म जनप्रतिनिधि भएको त 40 सालतिरको कुरा हो।
40 सालमा चाहिँ
अब 46 सालको जनआन्दोलनमा त्यतिखेर जनप्रतिनिधि थिएँ
ए यो कुन पार्टी कि के त्यस्तो के थियो
म। तपाईँको त्यतिखेर म त्यतिखेर चाहिँ के अब इन्डिभिजुअल उठ्ने चलन थियो होइन, तर पार्टी चाहिँ हामीले चाहिँ पूर्व मालेकोबाट चाहिँ
हो बिलङ हुनुहुन्थ्यो त्यो।
जनप्रतिनिधि भनेको कस्तो त्यति बेला चाहिँ के हुन्थ्यो?
म वडा सदस्य थिएँ होइन।
वडा सदस्य।
त्यस पछाडि तपाईँको यो ध्यानबहादुर राई उहाँ चाहिँ मेयर भइसकेपछि त्यतिखेर चाहिँ मैले पार्टीले चाहिँ टेकबहादुर मगरातीलाई टिकट दिनुभएर उठाउनु भयो। अनि तपाईँलाई अर्को पालि यसपालि चाहिँ उहाँलाई सघाउनुहोस्, यसपालि तपाईँको को कम्युनिस्टको, काङ्ग्रेसको, तपाईँको राजावादी या कसैलाई केही थाहा छैन, किनभने भर्खर 46देखि 47 48को चुनाव थियो। त्यसो भएको बेलामा उहाँहरूले मलाई उहाँलाई सघाउने र विष्णु पादुकामा मलाई अहिले पनि मसँग त्यो उहाँहरूले मलाई त्यो सर्कुलर पार्टीले सर्कुलर पठाएको मलाई मसँग छ अहिले पनि। त्यहाँ गएर सघाएर तपाईँको त्यहाँ हामीहरूले त्यहाँको चुनाव रातभरि खटेर त्यहाँको एउटा टिमै सबै जितेर अनि आएर पार्टीलाई त्यो खबर गरेर मैले खबर बुझाइसकेपछि त्यसको भोलि पर्सिपल्टको दिन यहाँ फेरि यहाँको चुनाव थियो नगरको, त्यतिखेर उता गाविस थियो नगरको थियो, नगरमा यहाँ आएर टेकबहादुरलाई जिताइसकेपछि अनि त्यसको पछाडि चाहिँ म करिब करिब मैले एमाले चाहिँ त्यहाँ त्यागै गरेर, करिब त्यागै गरेर म स्वतन्त्र रूपमै बसेको थिएँ त्यतिखेर। फेरि स्वतन्त्र रूपमा बस्दै गरेको, तर त्यस म बसेको 2 वर्ष 3 वर्ष स्वतन्त्र रूपमा बसिरहेको थिएँ। त्यतिखेर फेरि एउटा सुषमा ट्रस्टको नाम लिएर चाहिँ सुजाता कोइराला भन्ने आउनुभयो नि त। त्यतिखेर मैले यो लाइनमा गेमिङ लाउने, पानी ल्याउने, विभिन्न तपाईँको साबुनको तालिमहरू गराउने दुनियाँ काम गराएँ मैले त्यो ट्रस्ट मार्फत। हो त्यतिखेरको बेलामा त्यो पानी हामीले पोकाबाट अब ल्याउनुपर्छ भनेर हामीले यहीँ नजिकै पकुवाबाट ल्याएको थियौँ। पोकाबाट चाहिँ अनि गएर गाविससँग समन्वय गरेर त्यहाँ गरेर त्यस पछाडि पोकामा गएर गाउँलेसँग मिलेर बसेर धेरै खेप बैठक बसेर त्यो पानी मागेर त्यसरी ल्याएको।
भनेपछि पहिले अब पानी ल्याउने भन्नु पऱ्यो तपाईँलाई होइन?
हजुर त्यो होइन,
विष्णु मोहन माथि विष्णु पादुका।
त्यतिखेर हिँडेर जानु पर्थ्यो होइन, हिँडेर जानु पर्थ्यो।
हो हो, भारी पुरा बोक्नु पर्थ्यो त।
त्यतिखेर तपाईँको मनमोहन प्रधानमन्त्री हुनुहुन्थ्यो। मनमोहन प्रधानमन्त्री हुँदाखेरि मनमोहनलाई तपाईँको उहाँलाई चाहिँ यहाँ पार्टीले चाहिँ यहाँ यो शिलान्यासको लागि बोलाउनु भयो होइन।
शिलान्यास गराएको होइन, बाटो शिलान्यास गर्नुभएको।
तर त्यो शिलान्यास गराउने पण्डित लाने, त्यहाँनिर प्रधानमन्त्रीज्यूलाई त्यो काँडाघारीभित्र लगेर शिलान्यास गराउने व्यक्ति म र मेरो एकजना साथी हुनुहुन्छ भन्ज्याङमा, अहिले प्यारालाइसिस हुनुहुन्छ, उहाँ धेरै तपाईँको सहयोगी मान्छे हो, ब्रिटिस आर्मी।
हजुर हजुर, हो, उहाँ इन्डियन आर्मी पनि, ए ब्रिटिस आर्मी पनि हुनुहुन्छ।
उहाँले तपाईँको त्यहाँबाट ट्राई खोल्नको लागि आफ्नो गोजीबाट तपाईँको लाख लाख रुपियाँ पैसा दिएर तपाईँको त्यो गाउँमा बाटोहरू खोलिदियो होइन।
हो हो
त्यो भन्ज्याङलाई त्यहाँ सुधार्ने नै उहाँ हो त्यहाँनिर।
हो,
अनि उहाँलाई मैले त्यो उहाँलाई लगेर त्यहाँ त्यो शिलान्यास गराएर होइन, पछि तपाईँको त्यो त्यतिकै शिलान्यास गरिसकेपछि त्यतिकै त्यो खनेर कुटेले के केले खनेर त्यतिकै तपाईँको झन्डै झन्डै 22 लाख 25 लाख रुपियाँ चाहिँ
हजुर हो,
सक्यो। त्यस पछाडि ट्रस्टको आएपछि सुजाता कोइराला आइसकेपछि मलाई त्यहाँ उहाँले सहयोग गर्नु पऱ्यो भनेपछि म त्यहाँ सहयोग गर्नु गएँ। म पार्टी प्रवेश गरेको पनि होइन, सहयोग गर्नु गएँ। सहयोग गर्दै जाँदाखेरि डाँडा काँडा घुमाउने क्रममा उहाँ हिँडेर जानुपर्ने। त्यस पछाडि उहाँले के भन्नुभयो भने मलाई यो एरियामा घुमाइदिनु पऱ्यो, मैले घुमाएँ। अनि मैले उहाँलाई भने तपाईँ अब अर्को पालि आउँदाखेरि चाहिँ यहाँ गाडीमा आउने हिसाब किताबको म यहाँ बाटो बनाउँछु दिदी, मलाई तपाईँले डोजर दुईवटा दिनु पऱ्यो भनेर मलाई हेभीबाट डोजर उहाँले उपलब्ध गराइदिनु। मेरै घरमा तपाईँको डोजर त्यहाँनिर ग्राउन्डमा खाली थियो, ग्राउन्डमा झारेर भोलिपल्टदेखि हामीले खनेर भन्ज्याङसम्म त्यो बाटो ट्र्याक खोलेर लगेको, हामीले मैले नै ट्र्याक खोलेर लगेको होइन त्यतिखेर।
हजुर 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 हजुर, हो,
नभए त्यो खनेरै खनेर 22-25 लाख रुपियाँ त त्यो 1 किलोमिटर पनि गएको छैन बाटो, त्यो भित्तै खनेर मात्रै बजेट सकेको
हजुर,
ए तपाईँले नै।
त्यस्तो भयो। हजुर त्यो उहाँहरूले, तर मैले चाहिँ पछि नेतृत्व गरेपछि मैले मागेँ डोजर मागेपछि उहाँले मलाई हेभीमा जानु म कुरा गरिदिन्छु भनेपछि उहाँ प्रधानमन्त्रीको छोरी रहेछ, मलाई के थाहा होइन।
उहाँको नेतृत्व। हो,
उहाँले फोन गरिदिएपछि म गएँ, गएपछि मेरो नाम भनेपछि उहाँले मलाई दुईवटा डोजर, एउटा हेभी डोजर, एउटा त्यो हलोवाला हुँदो रहेछ, त्यो चाहिँ डाँडा डाँडा काट्ने होइन चेनवाला, त्यो एउटा र एउटा टायरवाला दिनुभयो।
हजुर
पछि त्यसैले नै भन्ज्याङसम्म हामी पुऱ्यायौँ पहिलो।
हजुर,
दोस्रो थालेपछि त्यो गऱ्यौँ। अब त्यो सुकुम्बासी एरियामा अहिले हाम्रो एउटा फुटबल ग्राउन्ड त्यहाँनिर छ, सेतो गुराँस बाल विकास केन्द्र भन्छ। त्यो सेतो गुराँस बाल विकास केन्द्र यही हातले तपाईँको ढुङ्गा टिपेर त्यहाँका व्यक्तिहरूसँग सबैसँग मिलेर ढुङ्गा टिपेर हामीले त्यो सेतो गुराँस बाल विकास केन्द्र बनाएको।